बस्नुहोस्। ल।
एक करम त पर आ जाए, ठीक बा? एक दाबेम त पर आ जाए, दू दाबेम त ओने चल जाए।
दू से।
हाँ।
हाँ।
ठीक बा? एक फिर एक दाबेम त एने चल जाए। जब एने एक पर रहे त एक दाबे होने जाम त।
ए। ल ल ल, सुरु हो गयो कि? ल ल ल ल, ए सुन्ने, बस्नुहोस् बस्नुहोस्। ल ए सुन्ने, आज पढ्ने रासायनिक प्रतिक्रियाको दर। सुन्ने है सुन्ने, आज हामी रासायनिक प्रतिक्रियाको दर पढ्न गइरहेका छौँ, जसलाई इङ्ग्लिसमा भनिन्छ rate of change of chemical reaction। यसमा के हुन्छ भने पहिला ए सुन्ने, यहाँ जब कुनै रासायनिक प्रतिक्रिया हुन्छ नि, रासायनिक प्रतिक्रिया हुने बेलामा दुईटा कुरा चाहिँ हुन्छ त्यहाँ। एउटा हुन्छ प्रतिक्रियारत पदार्थ। सुन्ने है सुन्ने, यो प्रतिक्रियारत पदार्थ चाहिँ हैन चेन्ज भएर के भन्छ त? उत्पादित पदार्थ, जसलाई हामी के भन्छौँ? रियाक्टेन्ट, अनि यसलाई के भनिन्छ? प्रोडक्ट। अब हेर्ने, यहाँ रासायनिक प्रतिक्रियाको दरको मतलब के हो त? यो जुन प्रतिक्रियारत पदार्थहरू छन् कति छिटो उत्पादित पदार्थ बनिरहेका छन्। ए सुन्ने, यहाँ प्रतिक्रियारत पदार्थ कति छिटो उत्पादित पदार्थ बनिरहेको छ, त्यो जुन जति छिटो बन्छ नि, जति फास्ट, सिम्पल भाषामा स्पिड हैन, कति फास्ट योबाट यो बन्यो, त्यो फास्ट हुनुलाई नै, त्यसैको स्पिडलाई नै हामी के भन्छौँ? रासायनिक प्रतिक्रियाको दर भनेर भन्छौँ। ठिक छ। अब हेर, रासायनिक प्रतिक्रियाको दर जुन छ यसलाई प्रभाव पार्ने केही तत्त्वहरू छन्। प्रभाव पार्ने तत्त्वहरू, रासायनिक क्रियाको दरलाई प्रभाव पार्ने तत्त्वहरू छन्। एक नम्बरमा छ के? तापक्रम। के छ? तापक्रम। दोस्रोमा के छ? चाप। तेस्रोमा के छ? सतहको क्षेत्रफल। चार नम्बरमा के छ? उत्प्रेरक। के छ? उत्प्रेरक। अनि पाँच नम्बरमा आउँछ के त? प्रकाश। ए सुन्ने, ध्यान दिएर, रासायनिक प्रतिक्रियाको दरलाई प्रभाव पार्ने तत्त्वको जब कुरा आउँछ नि, उनीहरू धेरै छन्, तर क्लास 10 मा हामीलाई चाहिँ पढ्नुपर्ने यिनीहरू हो। पहिलोमा के छ? तापक्रम, जसलाई इङ्ग्लिसमा के भनिन्छ? टेम्परेचर। अर्को चाप। चाप भनेको के हो? प्रेसर, हैन। अब सतहको क्षेत्रफल भनेको मतलब सर्फेस एरिया। अर्को छ उत्प्रेरक, जसलाई के भन्छौँ? क्याटालिस्ट। अनि लास्ट प्रकाश। प्रकाश भनेको मतलब लाइट। ठिक छ। अब क्वेसन के सोध्छ नि, कसरी तापक्रमले कसरी रासायनिक प्रतिक्रियाको दरमा प्रभाव पार्छ यो सोध्छ इक्जाममा। तापक्रमले कसरी रासायनिक प्रतिक्रियाको दरलाई प्रभाव पार्ने गर्छ भनेर सोध्छ। अब यसलाई कसरी यो पहिला हो के एकचोटि राम्ररी बुझाउँ त। मान एकछिन अहिले नलेख्नु, सुन्नुहोस् खालि। मान मसँग एउटा डब्बामा, हैन, एउटा डब्बामा मैले एउटा ए नामको पदार्थ राखेँ जसको चार पाँचवटा, जसको यतिवटा मैले परमाणुहरू राखिदिएँ, ठिक छ। सुन्नुहोस्, एउटा अर्को बी नामको तत्व छ जसको पनि केही परमाणुहरू मैले यसमा राखिदिएँ। अब यो जबसम्म दुवै एक आपसमा टचमा आउँदैनन्, टक्राउँदैनन्, तबसम्म रासायनिक प्रतिक्रिया हुनवाला छैन, ठिक छ। रासायनिक प्रतिक्रिया कब हुन्छ? जब यो एसँग मिल्छ, टचमा आउँछ, टच छ, टचेपछि मात्र रासायनिक प्रतिक्रिया हुने गर्छ। त यिनीहरूले के गर्छन् नि, यिनीहरूले यसैलाई दुवैलाई मिलाउने काम गर्छन् के। कति छिटो मिलाइदियो चाहिँ कति छिटो त्यहाँबाट हटाइदियो। जसरी मान मैले यसमा के गरेँ, यसमा मैले ताप दिएँ। ताप भनेको यसरी ट्रायङ्गलले पनि बताउन सकिन्छ। जब हामी यसलाई ताप दिन्छौँ त यो जुन ए को जुन परमाणुहरू छन् तिनीहरूलाई केही मात्रामा ताप पाउँछ, एनर्जी पाउँछ। त्यो एनर्जी पाएपछि यिनीहरू यताउता यताउता भाग्छन् र त्यस्तै बी को तत्व, बी को पनि परमाणुहरू त यताउता भाग्छन् नि, हैन। र यो भाग्ने क्रममा दुवैको लड्ने चान्सेस के भइहाल्छ? बढिहाल्छ। जब लड्ने चान्सेस बढिहाल्छ तब रासायनिक प्रतिक्रियाको दर पनि के भइहाल्छ? बढिहाल्छ। बुझिरहेछ हो? त यसले हामी के भन्न सक्छौँ यसरी हामी कि जसरी हामी तापक्रमलाई बढाउँछौँ, के हुन्छ? रासायनिक प्रतिक्रियाको दर के हुन्छ? बढ्छ। बुझिरहेछ? कसरी बढ्यो? जब हामीले तापक्रम बढायौँ तब यो भित्र रहेका परमाणुहरूलाई ऊर्जा पायो। त्यो ऊर्जाको कारण उनीहरूको लड्ने जुन चान्स थियो, लड्ने क्षमता बढ्यो, छिटो लड्न थाले। र जति छिटो उनीहरू लड्न थाले त्यति नै छिटो के भयो त? रासायनिक प्रतिक्रिया भयो। बुझिरहेछ? त यसबाट हामी के समझमा आउँछ हामीलाई कि जसरी ताप बढाउँछौँ रासायनिक प्रतिक्रियाको दर के हुन्छ? बढ्छ। केही दिक्कत कसैलाई? ठिक छ। त्यस्तै अर्को एउटा इक्जाम्पल लिनुहोस्, सरी, अब आउँछ चापको कुरा छ नि, एउटा चाप थियो नि हाम्रो, हैन। अब हेर, मान एउटा डब्बा फेरि राखेको छु, हैन। यो डब्बामा एउटा तत्त्वको यति परमाणुहरू छन्। मानिहाल यो हाइड्रोजन ग्यास हो, ठिक। यता सरी, यो यसलाई नाइट्रोजन ग्यास भन, अनि यता माथि के छ? हाइड्रोजन ग्यास भनिहाल। कुन ग्यास? हाइड्रोजन ग्यास छ, ठिक छ। जब यसमा हामी बाहिरबाट यसमा चाप दिन्छौँ, ठिक, चाप दिन्छौँ नि, त यो ग्यासलाई चाप पाएपछि यो चाहिँ नजिक नजिक आउँछन् र नजिक आएपछि यिनीहरू भारी भएपछि के हुन्छन्? तल झर्छ। सुन्नुहोस् मेरो कुरा, हाइड्रोजन ग्यास हल्का छ, हल्का कारणले के हुन्छ? यो माथितिर बसेको छ, अनि तलतिर नाइट्रोजन ग्यास अलि भारी हुन्छ योभन्दा, त्यस कारण यो तल छ। र के हुन्छ नि, जब यसमा चाप दिइन्छ, चारैतिरबाट चाप यसमा बढाइन्छ, चाप बढेपछि के हुन्छ? हाइड्रोजन ग्यासको परमाणुहरू नजिक आउँछन्, भारी भएको कारणले के हुन्छ? तल जान्छन्। तल जाने बित्तिकै के हुन्छ? यिनीहरूको लड्ने चान्सेस त बढ्यो नि, यिनीहरूमा लड्ने चान्सेस त बढ्यो। अब लड्ने चान्सेस बढ्यो भने के भइहाल्यो? दर पनि बढिहाल्यो। त रासायनिक प्रतिक्रियाको दर के भइहाल्यो? बढी भयो। अब मलाई यो बताऊ, यदि म चाप अगर बढाइरहेछु त रासायनिक प्रतिक्रियाको दरमा के असर पर्छ? बढ्छ कि घट्छ? बढ्छ। रासायनिक प्रतिक्रियाको दर के हुन्छ? बढ्छ। क्लियर भयो?
केही दिक्कत कसैलाई, केही प्रब्लम छैन नि? ल, यहाँसम्म हाम्रो चापको पनि कुरा सक्यो। कसैलाई केही प्रब्लम छैन नि यहाँसम्म? यहाँबाट हामीले दुईटा कुरा सिक्यौँ। यदि म तापक्रम बढाउँछु त रासायनिक प्रतिक्रियाको दर बढ्छ कि घट्छ? भेरी गुड, के हुन्छ? बढ्छ। अनि मैले चाप बढाएँ भने रासायनिक प्रतिक्रियाको दर बढ्छ। अब तेस्रोमा छ के? तेस्रोमा के छ? तेस्रका नम्बरमा के थियो? सतहको क्षेत्रफल। सतहको क्षेत्रफल बढाउँदाखेरि रासायनिक प्रतिक्रियाको दर बढ्छ कि घट्छ, एकचोटि त्यो पनि हेरौँ। यता हेर्नुहोस्, अहिले ध्यान दिएर सुन्नु होला, ठिक छ? मान मैले एउटा बिकर लिएछु, हैन? बिकर भनेको सिसाको ग्लास हुन्छ नि, सिसाको ग्लास जस्तो हुन्छ, त्यो लिएछु, ठिक छ? यसमा मैले के गरेछु, एउटा जिङ्कको टुक्रा यहाँ राखिदिएछु, ठिक छ? ठिक छ। अब यसमा मैले के गरिदिएछु, पानी होइन, यसमा राखिदिएछु HCl। हेरिरहेको छैन नि? यसमा मैले के राखिदिएछु? HCl, hydrochloric acid. अनि यो चाहिँ के हो त? के हो यो? रातो खाले के छ त? जिङ्कको पिस छ। सुन्नु होला, अब यो जिङ्कको पिस यहाँ राखेपछि हाइड्रोक्लोरिक जुन अम्ल छ, हैन, हाइड्रोक्लोरिक जुन अम्ल छ त्यो त यो जिङ्कको मात्र यो सतहमा टचमा आइरहेछ। हेर्नुहोस् त, यसको यो सतहसँग टचमा छ, यो सतहसँग टचमा छ, चाहे यो सतहसँग टचमा छ। त जहाँ टचमा छ त्यहाँ मात्र प्रतिक्रिया भइरहेको छ। के बिचमा टचमा छ? बिचको भागमा छैन। इक्जाम्पल म तपाईँलाई दिइरहेको छु। जसरी माने यो रिमोट छ, यो जिङ्कको पिस हो, हैन? अब जब त्यो HCl राखिएको छ त HCl ले त जिङ्कको यो सतहलाई टच गरिरहेछ, छोइरहेछ, यो सतहलाई छोइरहेछ, यो सतहलाई छोइरहेछ, यताको सतहलाई छोइरहेछ, अनि तलको सतहलाई पनि छोइरहेछ। के भित्रको भागलाई छोइरहेछ? होइन, भित्रको भागलाई छोइरहेको छैन। त मात्र सतहहरूमा मात्र के भइरहेको छ त? रासायनिक प्रतिक्रिया भइरहेको छ। अब मैले के गर्छु, अब म के गर्छु हेर्नुहोस्, अर्को एउटा बक्सा बनाए, अर्को एउटा मैले बिकर लिएँ, हैन? यो बिकरमा यही जिङ्कको पिसलाई मैले टुक्रा टुक्रा गरेर छितारिदिएँ। जब यहाँ राख्छु त राख्छु भने के हुन्छ? यस्तो त फर्ममा आउँदैन, यो अलिकति बढेर आउँछ, यस्तो भइहाल्छ, भइहाल्छ। त हेर्नुहोस् त, पहिलाको सतह यति थियो क्षेत्रफल, सतहको क्षेत्रफल यति मात्र थियो। अब सतहको क्षेत्रफल त यति भयो, क्षेत्रफल त बढ्यो, क्षेत्रफल बढ्यो कि बढेन? बढ्यो। अब यहाँ HCl राख्यो भने, अब यहाँ HCl राख्यो भने यो जिङ्कको हरेक परमाणु, लगभग लगभग हरेक परमाणुसँग HCl टचमा आइहाल्यो। आयो कि आएन? आयो नि। पहिला त सतहसँग मात्र टचमा थियो, बिचको भागसँग टचमा थिएन, भित्रको भागसँग। जब यसलाई टुक्रा टुक्रा गरे त भित्रको भाग पनि त खुलिहाल्यो। खुल्यो भने हरेक ठाउँमा अब HCl घुसिरहेको छ, हरेक ठाउँमा HCl टचमा आइरहेको छ, जसकारण हरेक ठाउँमा प्रतिक्रिया भइरहेको छ। अब मलाई यो बताऊ, त्यो प्रतिक्रिया पहिलाको भन्दा बढी हुन्छ कि कम हुन्छ? अब के हुन्छ? बढी हुन्छ। मिन्स रासायनिक प्रतिक्रिया दर के भइहाल्यो? बढिहाल्यो। रासायनिक प्रतिक्रिया दर के भयो? के भयो एकचोटि भन्नुहोस् त फेरि। हो, रासायनिक प्रतिक्रियाको दर के भएछ? बढिहाल्यो। समझमा आइरहेछ नि? यसले हामी के समझमा आउँछ कि यदि म सतहको क्षेत्रफल बढाउँछु रासायनिक प्रतिक्रियाको दरमा के आउँछ? के हुन्छ? बढ्छ कि घट्छ? भेरी गुड, बढ्छ। बुझिरहेछ नि? हो, ल, अहिले लेख्नु पर्ने केही छैन, अहिले खालि सम्झनुहोस्, लेख्ने बेलामा तपाईँलाई लेखाउँछु। अब यहाँ तिनवटा कुराको कुरा भयो। चौथोमा छ के छ त? चौथकामा के छ? बिर्सिहाल्यो। उत्प्रेरक, जसलाई के भन्छौँ?
क्याटालिस्ट यो भिभिआई छ, इक्जाममा यहाँबाट क्वेश्चन धेरै सोध्छ। क्याटालिस्ट भनेको के हो, उत्प्रेरक भनेको के हो? हेर्नुस्, उत्प्रेरक रासायनिक पदार्थ हो जसले रासायनिक प्रतिक्रियाको दरलाई के गर्छ? घटाउँछ पनि, घटाउँछ वा बढाउँछ, यो दुवै कुरा गर्छ। अहिलेसम्म हामी पढ्यौँ नि, हामीले के पढ्यौँ? अगर तापक्रम बढाउनुहुन्छ रासायनिक प्रतिक्रियाको दर बढ्छ, चाप बढायो भने पनि रासायनिक प्रतिक्रियाको दर बढ्छ, र सतहको क्षेत्रफल बढायो भने पनि रासायनिक प्रतिक्रियाको दर के हुन्छ? बढ्छ। त्यो तर उत्प्रेरकको केसमा दुवै हुन सक्छ, घट्न पनि सक्छ बढ्न पनि सक्छ। ठिक छ, एउटा इक्जाम्पल यहाँ हेर्नुहोस्। ठिक छ, मैले के गरेँ, H2O2 hydrogen peroxide लिएछु हैन, र यसमा मैले MnO2 नामको एउटा उत्प्रेरक राखेँ, MnO2 नामको उत्प्रेरक राखेँ। राखेपछि यहाँ H2O plus O2 भन्यो। ठिक छ, त यो उत्प्रेरकले गर्दाखेरि यसको जुन रियाक्सन छ, यसको जुन प्रतिक्रियाको दर छ त्यो के भयो? बढ्यो। के भयो? ठिक छ, कसरी बढ्यो थाहा छ किन बढ्यो? किनभने यो जुन मैले लिएको छु नि MnO2, यो चाहिँ सकारात्मक उत्प्रेरक हो। मतलब हेर, उत्प्रेरक पनि दुई प्रकारको हुन्छ, एउटा हुन्छ उत्प्रेरकको प्रकार, उत्प्रेरकको प्रकार, उत्प्रेरकको प्रकारको कुरा गऱ्यो भने एउटा के हुन्छ? सकारात्मक उत्प्रेरक, जसलाई के भन्छौँ? पोजिटिभ क्याटालिस्ट पनि भन्छौँ, र एउटा हुन्छ नकारात्मक उत्प्रेरक, जसलाई के भनिन्छ? नेगेटिभ क्याटालिस्ट। के भन्छौँ? नामैले समझमा आइरहेछ, सकारात्मकले के गर्छ? सकारात्मक भनेको यसले प्रतिक्रियाको दरलाई बढाइदिन्छ, नकारात्मकले के गर्छ? सिम्पल छ, सकारात्मकले रासायनिक प्रतिक्रियाको दरलाई के गरिदिन्छ? बढाउँछ, अनि यसले के गर्छ? घटाउँछ, हैन? अब सकारात्मक उत्प्रेरकको इक्जाममा के सोध्छ नि, सकारात्मक उत्प्रेरकको दुईटा उदाहरण सोध्छ, दुईटा उदाहरण। त एउटा गर्नु होला MnO2, अर्को आउँछ Fe, iron पनि हुन्छ, निकेल पनि हुन्छ, Ni हो यो, ठिक छ नि, Ni nickel. यसलाई भनिन्छ, इङ्ग्लिसमा लेखिदिरहेको छु, म्याङ्गनिज डाइअक्साइड। यो के हो? यो चाहिँ आइरन हो, यो चाहिँ के हो? निकेल हो। क्लियर छ? यो तिनटै चाहिँ के हो त? सकारात्मक उत्प्रेरकको उदाहरण हो। यसले के गर्छ? रासायनिक प्रतिक्रियाको दरलाई बढाउनमा मद्दत गर्ने गर्छ। एउटा हुन्छ नकारात्मक, यसले के गर्छ? घटाउँछ, र यसको पनि उदाहरण सोध्छ। एउटा लेख्नु होला C3H5OH whole 3, जसलाई हामी के भन्छौँ? ग्लिसरोल भन्छौँ, ठिक छ। र एउटा छ H3PO4, जसलाई हामी भन्छौँ के? फोस्फोरिक एसिड। ठिक छ? ग्लिसरोल र फोस्फोरिक एसिड चाहिँ यिनीहरू के हो त? के हो? नकारात्मक उत्प्रेरकको उदाहरण हो। माथिवाला के हो त? सकारात्मक उत्प्रेरकको उदाहरण हो। अब एउटा कुरा यो सुन्नुहोस्, उत्प्रेरक एउटा यस्तो रासायनिक वस्तु हो जसले रासायनिक प्रतिक्रियाको दरलाई बढाउँछ वा घटाउँछ, तर रासायनिक प्रतिक्रियालाई सुरु र खतम गर्ने काम गर्दैन। जसरी दिमागमा होला नि कि यो हेर्नुहोस् त, यहाँ यो रियाक्सनमा हेर्नुहोस्, यसमा यो H2O2 हालेपछि के भछ? MnO2 हालेपछि यो रासायनिक प्रतिक्रियाको दर के भछ? छिटो भयो, जसकारण यहाँबाट अक्सिजन ग्यास निस्क्यो। यो नभएको भए पनि यहाँ रियाक्सन हुन्थ्यो, तर टाइम लाग्न सक्थ्यो। र सुन्नुहोस्, यो जब रियाक्सन भन्दा पहिला मान यो यसको जति ग्राम मैले यसमा MnO2 राखेको छु, रियाक्सन भइसकेपछि पनि मलाई त्यति नै ग्राम MnO2 पाउँछ। मतलब रासायनिक प्रतिक्रियाको दर यसले के गर्यो? बढाइदियो, तर यसको आफैमा कुनै किसिमको केही परिवर्तन आएन, आउँदैन पनि। याद राख्नु होला, इक्जाममा सोध्छ रासायनिक उत्प्रेरक भनेको के हो, हैन? उत्प्रेरकको दुईटा उदाहरण, सरी, उत्प्रेरकको दुईटा प्रकार के के हुन् भनेर सोध्छ र दुवै प्रकारको के सोधिन्छ? उदाहरण भनेर सोध्न सक्छ। क्लियर छ? यसमा केही दिक्कत? एउटा विशेषता यसको पुच्छ्छ। विशेषतामा यही लेख्नुपर्छ, उत्प्रेरकले के गर्छ त? रासायनिक प्रतिक्रियाको दरलाई घटाउन वा बढाउन सक्छ, तर सुरु र अन्त गर्न सक्दैन। ठिक छ? र रासायनिक प्रतिक्रियाको दर भन्दा पहिला जति, सरी यसो लेख्न सक्छौँ, रासायनिक प्रतिक्रिया सकेपछि उत्प्रेरकको मात्रामा कुनै किसिमको घटबढ आउँदैन भनेर। ठिक छ? लेख्नुहोस् त उत्प्रेरकको विशेषता। उत्प्रेरकको विशेषता, मेरो राइटिङ अलिकति अल्टर रहेछ। उत्प्रेरकको विशेषता एक नम्बरमा लेख्नुहोस्, यसले रासायनिक प्रतिक्रियाको दरलाई घटाउँछ वा बढाउँछ, तर रासायनिक प्रतिक्रियालाई सुरु वा अन्त्य गर्दैन। ठिक छ? दोस्रो नम्बरमा के लेख्नुहोस्, रासायनिक प्रतिक्रिया भएपछि उत्प्रेरकको मात्रामा केही परिवर्तन आउँदैन, केही परिवर्तन आउँदैन। ठिक छ? केही परिवर्तन आउँदैन। भयो? लेखिरहेको छैन तिमी? यो रफमा कहीँ लेखिहाल्नुहोस् न त। ठिक छ?
भयो? जसको भएको छैन त्यो पछि सुन्नुहोस्। अब लास्ट एउटा बाँकी छ। के छ? प्रकाश। कसैको नाम छैन नि प्रकाश यहाँ? छैन नि? ल, प्रकाश। प्रकाशले गर्दाखेरि पनि के हुन्छ भने रासायनिक परिवर्तन हुन्छ। फर इक्जाम्पल जसरी एउटा छ AgBr, silver bromide भन्छौँ। जब यसमा प्रकाश पर्छ नि, प्रकाश पर्छ तब सिल्भर अलग भइहाल्छ अनि ब्रोमिन चाहिँ अलग भइहाल्छ। ठिक छ? के भइहाल्छ? सिल्भर अलग भइहाल्छ, ब्रोमिन अलग भइहाल्छ। पहिला तिमीहरूलाई थाहा छैन, जब तिमीहरू धेरै सानो थियो नि त्यति बेला एउटा क्यामेरा पहिला आउँथ्यो, रिलवाला क्यामेरा थाहा छ? कसैलाई पनि थाहा छैन रिलवाला क्यामेरा थाहा छैन? पहिला एउटा क्यामेरा आउँथ्यो, धेरै सिम्पल क्यामेरा आउँथ्यो, त्यसमा एउटा रिल किनेर हाल्नु पर्थ्यो। अनि जब त्यो खिच्ने बेलामा लाइट जब आउँथ्यो त त्यो रिलमा पर्थ्यो नि, त्यो रिलको जुन क्यामेराको जुन रिल हुन्थ्यो त्यो रिलमा यही केमिकल राखिएको हुन्थ्यो। जसरी प्रकाश पर्थ्यो यो दुवै छुटिहाल्थ्यो, एजी अलग भइहाल्थ्यो, बिआर अलग भइहाल्थ्यो। अनि जसकारण त्यो मान्छेको त्यो आकृति जुन बन्नुपर्ने त्यो रिलमा बनिहाल्थ्यो। आजकल त्यस्तो छैन, त्यो रिलवाला क्यामेरा खत्तम भइसक्यो। त्यति बेला जुन यो जुन त्यो रिलमा जुन प्रकाश परेको कारणले नै चित्र बन्थ्यो के। त्यो प्रकाश पर्ने बेलामा के हुन्थ्यो भने त्यो रिलमा हुन्थ्यो AgBr नामको केमिकल। जब प्रकाश पर्थ्यो भने एजी अलग भइहाल्थ्यो, सिल्भर अलग भइहाल्थ्यो, ब्रोमिन अलग भइहाल्थ्यो। अनि जस कारण त्यहाँ एउटा डिजाइन, त्यहाँ एउटा आकृति बनिहाल्थ्यो। त्यही आकृति हामीहरूको त्यहाँ हेर्न थाल्थ्यौँ पछि। र कलरफुलै थियो, कलरफुलै थियो। तर त्यसको लागि तपाईँलाई ल्याबमा गएर फोटो धुलाउने सुनेको छ? फोटो धुलाएर लिएर आउने छैन, तिमीहरू त्यो सब थाहै छैन तिमीहरूलाई। पहिला आउँथ्यो के फोटो हामी खिच्थ्यौँ रिलवाला क्यामेरामा, अनि त्यसलाई लग्थ्यौँ फोटो ल्याबमा। त्यो ल्याबवालाले के गर्थ्यो, त्यो पैसा केही पैसा लिएर त्यसले फोटो धुलाउँथ्यो, धुलवाए मतलब धुल सफा गरेर, सिम्पल भाषामा केमिकलको हेल्पले सफा गरेर त्यसको चाहिँ त्यो जुन आज हेर्छौँ नि त्यो फोटोग्राफ यत्रो यत्रो साइजको सेम त्यस्तै निकालेर हामीलाई दिइहाल्थ्यो। अनि निकाल्नुभन्दा पहिला त्यसले के गर्थ्यो थाहा छ? त्यसलाई रातभरि अन्ध्यारो रुममा छोडिदिन्थ्यो, सुकिहाल्थ्यो, तब त्यो हामीलाई भोलिपल्ट बिहान दिन्थ्यो। त्यो रुम अन्ध्यारो हुनुपर्ने, अगर हल्का पनि लाइट गयो भने त्यो पुरा फोटो बर्बाद, यो क्लियर पिक्चर बन्थेन त्यसकारण। ठिक छ। अब एउटा अर्को पनि छ प्रकाशले, अर्को पनि जुन कि हाम्रो लागि र बोट बिरुवाको लागि पनि बहुत नै जरुरी छ। कुन प्रक्रिया? प्रकाश पढेछ, संश्लेषण। संश्लेषण भन्छौँ, जसलाई अङ्ग्रेजीमा के भनिन्छ? फोटो सिन्थेसिस भन्छौँ। यो केसमा पनि यहाँ पनि प्रकाशको जरुरी पर्छ। हेर्नुहोस्, बिरुवाले कार्बन डाइअक्साइड र पानी लिएर, ठिक, कार्बन डाइअक्साइड र पानी लिन्छ। अब त्यसलाई चाहियो के त? प्रकाश चाहियो अनि परागकण, सरी परागकण भन्छौँ, क्लोरोफिल भनौँ न, हरितकण भन्छौँ नेपालीमा। के भन्छौँ? हरितकण, जसलाई अङ्ग्रेजीमा क्लोरोफिल पनि भन्छौँ। ठिक छ। बिरुवाको पत्ताले कार्बन डाइअक्साइड र पानीसँग प्रतिक्रिया गरी के बनाउँछ त? के बनाउँछ? C6H12O6 plus oxygen. यही अक्सिजन उनीहरू छोड्छन् जुन कि हामीहरू लिन्छौँ। ठिक छ। र यही हो उनीहरूको खाना। ठिक छ, खाना बन, यसलाई हामी भन्छौँ ग्लुकोज।
के भन्छौँ? ग्लुकोज। र यो प्रक्रिया हुनको लागि के चाहियो? प्रकाश चाहियो। बिना प्रकाशको यो प्रतिक्रिया पोसिबल छैन। बुझिरहेछ हैन? ल यो पनि सारिहाल्नुहोस्, एकैचोटि माथि सार्छ। ल ल भयो। रासायनिक प्रतिक्रियाको दरको परिभाषा लेख्नुहोस् त। ए रासायनिक प्रतिक्रियाको दरको परिभाषा लेखाइसकेछ अथवा भइसक्यो, तपाईँ यहाँबाट सुरु गर्नुहोस्। रासायनिक प्रतिक्रियालाई प्रभाव पार्ने तत्त्वहरू, रासायनिक प्रतिक्रियालाई प्रभाव पार्ने तत्त्वहरू पाँचवटा छन्, पाँचवटा लेख्नुहोस् फटाफट। हटिहाल्यो। ल ए एलिजा, त्यो सुजन पनि आउनुवाला थियो नि आजदेखि, त के भयो? ठिक छ, ध्यानले त्यहाँ अरूजनाको फोटो किन आउँछ? यसमा कहीँ कसैले प्रब्लम छैन नि? के भन्यो? के को परिभाषा? अब त्यो सब काम छैन। बस तापक्रम टपिक लेखेर के लेख्नु? तापक्रम बढ्यो भने ठिक छ। यो सब बनाइहाल्नुहोस्, काम लागिहाल्छ, याद रहन्छ पछितिर। लेखिलियो तिमी? कसको काम हुन्थ्यो भने लेखाइसक्थेँ नि म। उत्प्रेरकको परिभाषा चाहियो। तापक्रम त एउटा आफै हामीलाई त त्यसमा ताप भन्ने एउटा पाठै छ, त्यसमा पढ्नु छ तापक्रमको बारेमा पुरा डिटेल, बुझ्यो? चाप भनेर पनि एउटा पाठै छ,